यो कुरालाई ध्यान दिन जरुरी छ। त्यो म नै त्यस्तो प्रधानमन्त्री हो जसले मधेसी र आदिवासीको अधिकार अझ स्पष्ट हुनुपर्छ, पहिचानको अधिकार जति हुनुपर्ने त्यति भएन भनेर दुई पटक संशोधन प्रस्ताव दर्ता भएको छ वैधानिक ढङ्गले, तर त्यति बेलाको ठुलो पार्टीको विरोधको कारणले त्यो पारित हुन सकेन। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसकारण अहिले पनि तपाईहरूको जो चिन्ता छ, चासो छ पहिचानको होस् भन्नेमा, सिद्धान्त त हामी सबै सँगै छौँ र यो छलफल चलि पनि राखेको छ। यो आन्दोलनसँग वार्ता संवाद गरेर कहीँ न कहीँ रचनात्मक ढङ्गले एउटा निकास निकाल्नुपर्छ भन्नेतिर सरकारको प्रयास जारी रहेको कुरा पनि म तपाईहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। अब यही प्रयासबाट तपाईहरूले भने जस्तो गरी पहिचान आउने भयो त सो मच the better, त्यो त धेरै राम्रो भयो। मेरो प्रयास त्यतैपट्टि हुनेछ। भएन भने अहिले शेर्पाजीले भने जस्तै 84मा पहिचानका पक्षधरलाई टन्नै तपाईहरूले मत हालिदिनु भयो भने सदनैबाट त्यही पारित हुन्छ। यो कुरा पनि म तपाईहरूलाई भन्न चाहन्छु। मलाई विश्वास छ अहिलेको घटनाक्रमले एउटा नयाँ चेतना हामी सबैमा पैदा भएको छ, एउटा नयाँ चेतना पैदा भएको छ र त्यो चेतनाको बलमा हामीले पहिचान सहितका प्रदेशहरूको नामाकरण गर्न सकिनेछ। त्यसको निम्ति पनि गम्भीर रूपले विचार गर्न म तपाईहरूसँग अपिल गर्न चाहन्छु। र साथसाथै अहिले भर्खरै भगवती पाण्डेको अभिव्यक्तिको बारेमा जुन संवेदनशीलता पैदा भएको छ, सरकार त्यसमा गम्भीर छ। हिजो मात्रै पनि हामीले गृह मन्त्रालय लगायत सम्बन्धित प्रहरी अधिकृत समेतलाई राखेर घटनाक्रमको समीक्षा गरिएको छ र दोषीलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढेको जानकारी म तपाईहरूलाई गराउन चाहन्छु। नेपाल बहुजातीय बहुभाषिक देश भएको र त्यहाँ एउटा सामाजिक सद्भाव र एकबद्धता रहेको सन्दर्भमा कुनै पनि जाति, भाषा, संस्कृति माथि अपमानित गर्ने कुनै पनि भाषा प्रयोग गर्नु त्यो बिल्कुल सहन सकिने कुरा होइन। त्यसकारण त्यो एकबद्धताको लागि र साथसाथै त्यो घटनासँग जोडिएर आवाज उठाउने आन्दोलनकारीहरूमाथि प्रहरीको ज्यादती भएको हो भन्ने ठहर हामीले हिजो गरेकै छौँ। र महिलाहरूलाई जुन किसिमले यातना दिएको छ कोठाभित्र लगेर, त्यसको निम्ति दोषीमाथि कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको जानकारी गराउन चाहन्छु। अन्त्यमा 29औं विश्व आदिवासी दिवसले प्राप्त अधिकारको संरक्षण र सुदृढीकरण गर्दै थप अधिकार प्राप्तिको आन्दोलनलाई व्यवस्थित तुल्याउन, राष्ट्रिय स्वाधीनता र एकतालाई सुदृढ गर्न एवं संविधानको परिकल्पना अनुरूप समाजवादको आधार तयार पार्न महत्त्वपूर्ण प्रेरणा मिल्ने विश्वासका साथ फेरि एकपटक तपाईहरू सबैमा र देशभित्र बाहिर रहेका सम्पूर्ण आदिवासी जनजातिहरूमा र सम्पूर्ण नेपालीहरूमा पनि हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।